गेयर बक्स हाउसिङ है।
हाउसिङ।
ल।
अनि यो हाम्रो रिभर्स साफ्ट भयो हैन। एउटा लिभर यता छ हैन, ब्याक गियरको हैन। रिभर्स भने ब्याक भयो हैन, यो ब्याकको लिभर आयो।
ए
यसमा च्याप्ने बेला यो लिभर कुनै बेला हाम्रो नट खुल्न सक्छ, यो नट चाहिँ टाइट हुनुपर्छ है।
ब्याक।
योमा यही नट है यो वाला।
यो नट यसलाई
ल, त्यस्तो सानो 6को कि 8को लाग्ला?
लिभर।
यसमा 8को लाग्छ, 8को टी लाग्छ है,
8को लाग्छ। ल।
लिभर साबट गुरुदेव।
8को टी लाग्छ।
साफ्ट।
साफ्ट
यस्तो ब्याक गियर नलाग्ने त्यो किल्ला खसेर हो सर।
हुन सक्छ, हेर्नु पर्यो।
हुन सक्छ। ल यो ब्याक गियर गरारी साफ्ट भन्छ है यसलाई, ब्याक गियर गरारी साफ्ट।
यही डाइरेक्ट त चलेर।
यो चाहिँ गरारी भयो है, ब्याक गियर गरारी यसरी हाल्ने है।
यसमा के लगाउनु पर्छ? ग्रिस रिस के लगाउनु?
गिरिस
भित्र गेराइल हुने हो, गेराइलबाट चल्ने हो होइन।
गिरलको हेर्ने त हो त गियर बक्सभित्र त
पहिला यो फिट गर्ने, त्यसपछि वासर हाल्ने होइन, त्यसपछि स्प्रिङ हाल्ने।
स्प्रिङ हाल्ने,
स्प्रिङ हालिसकेपछि यो स्प्रिङ नट
एक अर्को
माथिबाटको
यो कटोरा हाल्ने, त्यो गोलो वासर होइन, यो पनि हाल्नु पऱ्यो है।
स्प्रिङलाई नहिलाउनेवाला होला क्या त्यो, ठ्याक्कै हो चेप्नेवाला।
टाइट गरिराख्ने होइन। यसमा एउटा चिरा पिन हुन्छ होइन, चिरा पिन यो पालमा एउटा किलो फसाइदिने है। त्यसलाई फुल टाइट गर्नु पर्दैन यसलाई। पाल कहाँ मिल्छ होइन, पाल मिलेर पाल मिलाएको छैन, पाल मिलाएको छ। यसरी पालमा एउटा किलो हालिदिने होइन, चिरा पिन भन्छ, चिरा पिन हालिदिने।
पिन पिन ए
जस्तो ब्याक गियर भनेको यो हो होइन, ब्याक गियर जुन हाम्रो लिभर छ नि भित्रको लिभरलाई जस्तो हाम्रो एउटा क्लच ब्याक गियर लिभर त्यो वायर च्याप छ नि त, यसलाई यहाँसम्म पुर्याउने यसरी गियरमा ल्याउने, गियरमा फसाउने हो कि, त्यही भएर ब्याक आउने हो।
च्यापेर।
कसैको अब आएन पुरा च्याप्न सक्दैन भने यो डाँटी हल्का लाग्छ कि, त्यही भएर क्वाँकु गर्छ।
ए
यसलाई पुरा गियरसम्म फस्नु पर्यो है।
ए
त्यसलाई फसाउनको लागि त्यो के गर्नुपर्छ?
यो भयो।
त्यो टाइट गर्ने पछाडिको।
जुन वायर छ नि हाम्रो, एडजस्ट गर्नु पऱ्यो, घटाउने बढाउने होइन।
क्लोज वायर, त्यो क्लोज वायर के नचेप्दामा च्या हुन्छ नि त अब, त्यही भएर रहेछ च्या आवाज आउने पनि।
Reverse wire.
Clutch wire होइन, रिभर्स छ।
पछाडि रिभर्स बुझिहाल्यो।
अरू वास उता थियो ठुल्ठुलो वास त्यो ल्याउनु त्यो भएर वास लाग्नु पर्ने होइन। र सुरुमा हामी के गर्नु पर्यो, यसमा फिट गर्ने बेला यो ब्याक गियरको साप्टा हाल्नु पर्यो होइन।
एउटा त सबैले हो।
ब्याक गियरको सापट पहिला फिटिङ गर्नु पर्यो। यो पिन लाग्ने र यो ठाउँ खाँचा होइन मिल्नु पर्यो। यहाँनिर एउटा सानो यसमा लक हुन्छ होइन, त्यो लक अहिले खै कता हाडा छ छैन है।
ए ब्याक गियरको
यसलाई फिटिङ गर्ने हो यसरी है। अहिले त खुल्ला जाँदैछ, कोही ठोकिएर जान्छ है। ठोक्ने बेला अब त्यसले अलिक बचाएर ठोक्नु पऱ्यो होइन यसलाई। अनि यसको बोल्ट चाहिँ यो होइन, एउटा वासर हुन्छ यसमा, छिर्ने वासर छ, यसमा यसरी बसाल्ने है, यसलाई फसाउनु है। यसरी फसाउने
ब्याक गियर।
ल। यसमा 16को पाना लाग्छ साथी होइन, 16को पाना लाग्ने हो।
यसो चाहिँ एकैछिन चारैतिर घुमाइदिनु होला है।
ल ल ल ल, यो ठाउँ फुल टाइट हो है यसलाई। ल अब फिटिङ भयो कि भएन होइन, हेर्ने होइन, ठिक छ, फिटिङ भएको छ। अब ब्याक गर्ने बेला हाम्रो यो लिभरले यसरी च्याप्नु पऱ्यो होइन, यो तान्यो, हेर यहाँ यो चाहिँ माथि आउँछ है यसरी है। हेर आयो भने, धेरै च्याप्यो भने यो लागे लागे हुन्छ है। बढी ओभर तपाईँको जुन वायर राम्रो टाइट गरिदियो भने अहिले फसिहाल्यो, यो फस्यो भने कसरी यहाँ फसिहाल्छ, यहाँ यता आइहाल्छ, ब्याक आएको आए हुन्छ।
ए
यही कारणले तपाईँको बढी गर्नु परेन, यसको ठ्याक्कै एडजस्ट गर्ने है, यतिसम्म फस्नु पऱ्यो होइन, यसरी सर्नु पऱ्यो है। हाम्रो ब्याक गियर सापट फिटिङ भयो होइन। अब अर्को 1-2 नम्बर गियर हाल्नेवाला साप छ होइन, है। यहाँको लक छ र खराया
पहिला थिएन हौ त्यसमा।
पुरा ब्याग खोल्नु हुँदैन क्या, थियो कि थिएन थाहा मिल्दैन कि, यसलाई गाह्रो पर्छ है। यो दुईवटा ब्यारिङ भित्र हुन्छ है, एउटा यहाँ छ एउटा यो छ होइन, यतापट्टि हुन्छ। अनि यो चाहिँ हाम्रो
इन्जिनभन्दा बढी समय हुँदो रहेछ है गरारी।
यहाँ दुईवटा ब्यारिङ हुन्छ, सर्छ है, गाह्रो है। ल पहिला यो ब्यारिङ हाल्नु पऱ्यो, त्यसपछि खोल्नु पऱ्यो, यो होइन।
गरारिया।
अब फिटिङ गर्नुको लागि ठिक छ, फिटिङ भयो होइन। यो भित्र दुईवटा ब्यारिङ छ होइन, अनि फर्स्ट ब्यारिङ यता छ होइन, एउटा फिटिङ हो। यहाँनिर हाम्रो एउटा वासर हुन्छ, यो वासर निकालेर यसरी हाल्ने, वासर हाल्ने, सानो वासर, ठुलो वासर हाल्ने गरारी फस्न दिँदैन क्या यहाँ। सिरा पिन लाग्यो है, यहाँनिर सिरा पिन हो, धेरै टाइट नगर्नु फेरि जाम हुन्छ है। यो
हेरापिन कति लामो हुन्छ त्यो सानो छोटो
सानै सानै हुन्छ, अलिक मोडिने धेरै लामो
ठ्याक्क मोडिने टाइपको।
ए
हाल्यो भने अनि गियरमा लाग्छ यतापट्टि, ठ्याक्क सानो खाले हाल्ने होइन, यसमा मिल्ने गरी।
त्यसैमा मिल्ने गरी मात्र।
त्यो नभए पनि हामीले ग्याबिन तारको बनाएर पनि हाल्न मिल्छ।
जुगाड किलो हालेर पनि मिलाउन सकिन्छ, यसलाई बोल्टलाई बाहिर नआओस् भनेर होइन, यो सिरा पिन हालेको है सेफ्टीको लागि है।
सेफ्टी भयो
यो मिल्यो होइन, यसलाई सिँगै खोल्नु पऱ्यो है।
सानो किलो फिक्स पारेर वरिपरि हेक्सा ब्लेडले काट्यो भने, रेतले काट्यो भने भइगयो, हेक्सा ब्लेडले।
हल्का मोड्नुपर्छ त्यसलाई।
यो साबट फिटिङ भयो होइन।
ए उसले पनि हिल्नु भयो नि होइन?
पहिला भित्र यो भित्र यहीँबाट पुरै डाइरेक्ट खोल्नु हुँदैन होइन, यसलाई पुरै बाहिर निकाल्ने, त्यसपछि गर्ने।
अँ
भित्र फिटिङ गर्ने बेला अलिक समस्या हुन्छ कि, हामीलाई फिटिङ हुँदैन, पहिला बाहिर पुरा सापटले निकाल्ने अनि फिट गर्ने। ल यो बोल्ट हालेको छ, यसमा बोल्ट चाहिँ निकाल्ने है। ल फिटिङ चाहिँ हामी यसलाई गर्ने, यो कहाँ लाग्छ फेरि यही घाट हो है, यो घाट यो घाट मिल्ने है, मिलाउने हो। अहिले चाहिँ हामी
चलो।
ल अहिले सायद नमिले होला होइन, तर यो पाल र यो पाल एकै ठाउँ मिल्नुपर्ने है। अहिले बाहिर छ होइन, एउटा पिन हाल्नुपर्छ, यसमा हाल्नुपर्छ।
हो।
अनि ठुलो असर चाहिँ यो लाग्यो है यसमा, यो ठुलो असर यहाँ के बोन्ड सोन लगाउनु पर्छ यसमा होइन, नत्र मोबिल लिकेज हुन्छ, त्यो लगाइहाल्नुपर्छ है।
अँ अँ
यसमा 18को लाग्छ, 18 19को
त्यो वासर लगाउनुपर्छ रबरको, रबरको।
होइन। ल ल ल ल पल्टाइदिन्छु भयो होइन।
हजुर, त्यसो रबर वासर लाग्छ।
एउटा रबर वासर भित्रबाट हुन्छ, त्यहाँ के बोन्ड सोन लगाउनु पर्छ क्या त्यसरी। ल अहिले फिटिङ भएको छ होइन।
लिक नहोस् भन्नको लागि।
अब गियर यसमा फस्नलाई ब्याक गियर यहाँ फस्ने कि यो होइन, यसरी हेरे यहाँ होइन, यसमा फस्ने हो।
बाफ्रे बाफ्रे बाफ्रे, कहाँ हो कहाँ हो यार,
अहिले जाम छ कि यो तेल नगएर।
जाम भयो जाम भयो त,
जुन एक एक गरेर यसले हेरेर
टाइट भएको छ भने
देखिँदैन।
हजुर यी गरेर हेरेन भइहाल्छ।
यो त गाह्रै छ यार।
त्यही पनि खुल्ला भयो।
अखेर बनाउनलाई हात है।
त्यही भएर ग्रुप
नै छोड्दै तपाईँ
बेरे अट्किरह्यो कि त्यो अट्किरह्यो।
यो जाम छ कि यो सापको जाम छ, त्यही भएर हो यति आउनु पर्ने हो होइन। यहाँ ब्याक गियर लाग्यो होइन, यहाँ फस्यो आएछ ल होइन, यहाँ फसेछ।
ऊ पाण्डे सर भित्री हेरेको छु, त्यो ब्याक त्यो किन फसिरहेको भन्न त्यो हेर, आफ्नो हेर, हेरेको
ल ल भन्ने हेरेर म देखेँ।
तल हेर,
पत्ता पत्ता
ब्याग कहाँ जाने र?
अरे मैं बिगड़
ब्याग अगाडि जान्छ कि पछाडि जान्छ?
यस पनि यहाँ फस्या फस्या छ भने फस्या फस्याउने हो कि यहाँसम्म पुग्नु भयो नि यो। ल यो भयो। यो चाहिँ हाम्रो 1 नम्बर 2 नम्बर छ है यसैमा है। गेयर सानोलाई 1 नम्बर, ठुलोमा 2 नम्बर है।
ए
अब हामी मेन साफ्ट हाल्नु पऱ्यो होइन। यो
अझै टाइट छ हो त्यो।
टाइट छ, यो तेल हालेको छैन कि त्यसैको टाइट छ। यसमा चिप्लो बनाउनलाई तेल हाल्नु पऱ्यो क्या, सर्न पऱ्यो साफ्ट, ढुल्नु पर्ने। त्यो यो चाहिँ हाम्रो मेन साफ्ट हो होइन, पिटिओ मेन साफ्ट होइन।
यो त भोलि फुट्नुपर्छ क्या, भएन।
एक साइडतिर पिटिओ साफ्ट हुन्छ होइन, यो पछाडि भने पिटिओ साफ्ट हो, मेन साफ्ट गरिन्छ है। ल यसमा हाम्रो यही हो, यहाँनिर सिलेक्टर लाग्ने, यसरी सिलेक्टर लाग्ने होइन।
यो बुझ्दैन यार, भोलि खोल्नु पर्छ। भोलि खोल्छु।
यो गियर फरक सिलेक्टर भन्छ है यो।
Gear change,
gear changer भन्छ, गियर सिलेक्टर भन्छ, नाउँ धेरै छ होइन।
गियर सिफ्टर,
यसको नाम चाहिँ हाम्रो खास भनेको गियर सिफ्टर भन्छ होइन, यसलाई सिलेक्टर भन्छ, कोही अब हाम्रो चाइना भाषा गियर फरक भन्छ।
सिफ्टर।
अब कसलाई आउनु बुझ्ने होइन, बुझ्ने हो भने भाषा धेरै जसो हाम्रो सिलेक्टरै भन्छ है, गियर सिलेक्टर।
सिफ्ट नै गर्ने हो नि गियर त उस्तरी।
जस्तो यो टुक्रामा तपाईँको होइन, यो टुक्रा चाल भयो धेरै यो टुप्पामा होइन, यो भने गियर फस्ने, कहीँ तपाईँको अब गियर नलाग्ने, कुनै अब हालेर निकल्दैन कि यो
ए
अड्किन्छ।
अड्किन्छ। अड्किने समस्या भनेको यस र यसको दुइटैको कारण हो। गियर धेरै फस्दैछ तपाईँको, कुनै यस्तो समस्या आएछ भने यो गियर साफ्ट यसलाई हेर्ने के, बढी खोल्नु पर्दैन तपाईँले, यो साफ्ट मात्र निकाल्नु पर्ने होइन।
यो त ठ्याक्क बाहिर आउनेवाला त हो त, गेरमा हाल्नेवाला
यो साफ्ट यो हाल्नलाई साफ्ट निकाल्नुपर्छ, यसो फस्दैन, अलिक गाह्रो पर्छ होइन। त्यही भएर यसको अब कस्तो छ,
त्यही टुटिहाल्यो।
घरमै के जुगाड हुन्छ त्यसको?
घरमै वेल्डिङ गर्न सक्नुहुन्छ,
जुगाड गरेर त बनाएको छ मैले,
त्यो खिएको छ
वेल्डिङ गरेर बनाउँछ
यही त बनाएको छ
भने
गर्ने यसलाई टाइट बनाउने काम हो क्या
यही जुगाड गरेर यही त बनाएको छ आजभोलि पनि
होइन, हजुरले बनाएको हुन्छ कि भन्नु खोजेको
हुन्छ।
हुन्छ। यसमा चाहिँ हाम्रो टाइट बनाउनु पर्यो होइन। यसमा चाहिँ यो टाइट हुनु पर्यो, हल्का घुम्ने गरी मात्रै है। एकदम फक्वा गऱ्यो भने यसले अलिक जाम हुन्छ होइन, हल्का यसलाई घुम्नु पर्यो।
निक्सिने गरेर अलिकता
अनि यताउति धेरै यो हलबलै नहुनु पर्यो, यो बनाउन सकिन्छ।
थिचेर
अनि तपाईँको अघि एउटा साथी भन्दै थियो होइन, यहाँनिर धेरै मोबिल रसाउँछ, यो रबर हो होइन।
जाम भइरहेको
ए रबर काटेर
यो रबर काटिए पनि तपाईँको मोबिल गेरेज झर्छ।
त्यहाँबाट बाहिर आउँछ।
दुईवटा रबर हुन्छ, यस्तो रबर दुईवटा हुन्छ। यो तपाईँ त गलेर होइन एकदम काटेर निस्किन सक्छ, यो रबर हाल्न सकिन्छ।
यो काट्यो भने यो करिया काटिएको थियो, कसरी काटियो त्यो? यो ढिला भएर
ढिला भएर हल्लिएर होइन एकदम चलाउँदा अब धेरै चलाउनु पर्छ नि त, घिसी जान्छ होइन।
कैँचीले काट्यो
यो चेन्जर काटियो,
यो चाहिन्छ यो घिसिने हो, यो त चल्दा चल्दा एकदम हाल्नु पर्यो होइन, कहिले पर्ने हो।
यता सकिया थियो यो त यो पार्ट सकिया थियो।
त्यो हो, त्यस्तो हल्लिनु भएन यता यता।
यो सकिन, यो हल्नु भएन, बढी हल्नु भएन, हल्का त हाल्नै पर्छ
धेरै हल्लिनु भएन अरे,
हो त्यतिको यो ठिकै हो खै।
होइन। अहिले ठिकै छ, यति त हुनैपर्छ। अब त्यहाँदेखि सर्दैन नि त, धेरै टाइट भएन, यतापट्टि सर्नु पऱ्यो नि यसलाई होइन, यसो घुम्नु पऱ्यो, त्यो ठाउँमा पर्दैन।
भिडियो लाग्यो त बनाए कसो डिलिटरीबाट बनायो र खै विचार गर।
ल यहाँ काटिया हुन्छ। यसमा तपाईँको जो गियरमा समस्या आयो भने यसमा हेर्ने यसलाई है।
त्यो गियरमा समस्या आयो भने
ल अब फिटिङ गर्ने बेला हामी यो यसमा दुईवटा, एउटा जिरो, एउटा 1 नम्बर 2 नम्बर गियर यसैमा हुन्छ होइन। तपाईँ यो लास्ट बनायो भने अर्को नम्बर गियर लाग्छ, अनि बिचमा गऱ्यो भने न्युट्रल हुन्छ होइन।
न्युट्रलमा हुन्छ, स्पिडमा हुन्छ।
यता सार्यो भने अर्को स्पिड गियर जाने होइन, स्पिड लो न्युट्रल यसै हुन्छ है। यसरी अब सार्ने काम यहाँ हुन्छ यसको काम। यहाँ लगाए हुन्छ।
ए फट फट भन्ने त्यो उयो हो बाहिर क्या।
यहाँ हाम्रो लिभर हुन्छ, लिभर तान्छौँ, यसलाई टान्ने हो कि यसलाई जोर पर्ने हो नि त होइन। टान्ने बेला कुनै बेला कोही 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 फुट्किएर यही खसिसकेको हुन्छ, गयो यो मात्र गयो घलबलिया जस्तो लागेन भन्छ नि, यो गएर भित्र गियर बक्सभित्र फसिसकेको हुन्छ है। यस्तो गर्ने समस्या हुन्छ होइन, हलबल्यो भने निस्किहाल्छ त होइन।
गियर नलाग्नुको कारण।
त्यही भएर अब यो थियो कि थिएन, कस्तो पार्ट थियो होइन, गाह्रो पर्छ नि त हामीलाई पत्ता लगाउन होइन, नखोलेको
हाल्नुपर्छ कि घिसिएपछि त नयाँ हाल्नु पर्ला।
ल घिसिया छ त ल देख्ने यस्तै हो होइन, यो झरेर गइसकेपछि त अब के थियो यसमा, फिटिङ थियो होइन।
यहाँ तल बसिसकेको
त्यसलाई हामीले बुझ्नु पऱ्यो यस्तो थियो हुन्छ पार्ट छ होइन, यसमा यो सार्ने पार्ट छ,
त्यो त तल खसिसकेको हुन्छ होइन तल।
तर गियर बक्सतिर गइसकेको हुन्छ, तल झरेको हुन्छ, यो गराइतिर यहाँनिर लुक्या हुन्छ कि यो
एकचोटि बनाएर पनि फेरि
बढी समस्या आउने भनेको त्यही हो।
त्यही हो, बढी समस्या भने गियर यही हो।
त्यो यु हरायो भन्नु
खासै यसमा गियरमा त्यति समस्या आउँदैन, समस्या आउने भनेको यो लिभरमा मात्रै हो है। यो गियर
सर हाम्रो एकचोटि यो फेरि बनाएको होइन, फेरि त्यो स्लिप भइहाल्यो, फेरि नलाग्ने भइहाल्यो कि एकचोटि यसको त्यो बार बार त्यो अब एकचोटि बनाइसकेपछि त अब एकचोटि नयाँमा आयो फेरि त्यो अब पुरानो भएपछि त अलिक घिसिएर पनि केही भएर भयो कि भन्ने हुन्छ, नयाँमै त्यो झऱ्यो क्या, अझ फेरि बनाउँदाखेरि अझ गइहाल्यो क्या।
यसो हुन्छ होइन।
अनि त्यो बार बार झर्नुको कारण के हो त्यो त्यस्तो?
यो लुज भएर होला तपाईँको साप्टाले यसको
यो खिसक्यो होला क्या त्यो
नयाँमा के भर्खर युज गरेको त्यो लगभग 10-15 10-12 घन्टा बढीमा 10-12 घन्टा जस्तो होला।
त्यसो भए चेन्ज गर्नु,
चेन्ज गर्ने सिधै
यो
त्यही समस्या के भयो?
यो चेन्ज गर्नुहोस्, ढुक्क हुनुहोस्।
यो चेन्ज गरिदिनुहोस्। यस्तो हुन्छ कि यसमा तपाईँको यहाँ पनि अलिक फोल्ड हुन्छ है। कम्पनीले के हुन्छ कि अब एकचोटि हाल्यो होइन फिटिङ गरिदिन्छ, कुनै नयाँ नयाँ पनि अलि यस्तै हाले हुन्छ कि यसमा किलो 1 किलो हो अहिले यही हालिदिउँ होइन। र यसो हुन्छ कि तपाईँ यहाँनिर धेरै छुट भयो होइन, एउटा तल माथि यो साप त कस्तो जान्छ तपाईँको भित्र ग्याप छ कसो छ होइन, यसो हलिरहेछ भने यो ठाउँ तपाईँको टुप्पा मात्रै लागेको हुन्छ क्या, कसैको यति मात्रै लागेको हुन्छ होइन। यति लाग्यो भने यसो के समस्या आयो, जस्तो यो धेरै यतापट्टि पिले भइहाल्छ होइन, चाल यहाँनिर एउटा वासर थप्नुपर्छ। जस्तो यो भित्र आयो भने यसलाई हल्का सेन्टरमा पुर्याउने हुन्छ होइन। अब कुनै यो पातलो साप्टो हुन्छ, पातलो भएर यो बढी यहाँ टाँसियो भने यो अलि यता छुट भइहाल्छ। चल्दा चल्दा के हुन्छ कि यो निस्किन्छ होइन, गलबली जान्छ,
भित्रपट्टि वासर थप्ने,
भित्रपट्टि थप्ने। यसको ठाउँ छ कि छैन हेरेर होइन, फेरि सबै थपिसकेपछि यो पनि किलो लाग्नु पर्यो। जस्तै यस्तो धेरै अलि ठाउँ छ भने एउटा ठुलो तपाईँको 24 नम्बर वासर यसमा हालिदिने है।
ठुलो त्यो भित्र जाने हेर्नु
त्यो जति जान्छ 24, 25, 30, 40, 50।
ल अब यो सिलेक्टरलाई हामी कसरी फिटिङ गर्ने होइन, फिटिङ गर्ने बेला यो हामी फिटिङ गरेर अहिले फिटिङ छ होइन, यो अब खोल्ने बेला लक निकालेपछि यसमा दुईवटा छर्रा हुन्छ होइन, दुई दुई चारवटा भित्रपट्टि स्प्रिङ हुन्छ, त्यो खासै हामीलाई खराब हुँदैन होइन। यो फिटिङ गर्ने बेला हामी पहिला यसलाई हालौँ होइन, यो हाल्नुपर्छ। यो सिलेक्टर चाहिँ यहाँ हुनुपर्छ है यसको, ल यसरी हाल्नु।
यो ओइल हाल्नु लाग्यो त।
ल यो सिलेक्टरमा अहिले फिट भयो होइन, यसरी गरी यो फिटिङ गरेर त्यसपछि यसलाई मिलाउने हो।
पछाडिको त्यो
ल यसरी जान्छ है,
पछाडिको सिलमा आयो त्यो। ल
यहाँसम्म आयो होइन, ठ्याक्कै मिल्यो। हल्का चोट हान्ने कि त्यो पुरै ब्यारिङमा बसाल्ने के होइन,
उहाँ ठ्याक्कै बसालिहाल्ने।
ल हेर्नु सिलेक्टर भनेको यो अब यति ग्याप हुनु पऱ्यो है, यति समय एकदम सेट हुनु पऱ्यो। यो कसैको के हुन्छ कि यो सेट हुँदैन, यो बाहिर यहाँनिर ठाउँ छोड्या हुन्छ क्या, त्यही भएर यो धेरै फुट्किने, गेर फस्ने, गेर राम्रो गरी नलाग्ने यसको कारणले हुनसक्छ है। ल यो फिटिङ भयो है। अब यसको बाहिरपट्टि यहाँ सिल छ होइन, सिलको नम्बर ठाउँ छ, थाहा छ। अब सिल हाल्ने तरिका चाहिँ यसलाई निकाल्ने हो होइन, च्याट्टै निकालिदिने।
मोबाइल पुरानो मोबाइल जति डिलिट गरे
अहिले टाइटै होला होइन, यसरी निकाल्ने हो। यही नम्बरको सिल यसैमा ठोकिदिने होइन।
हाल्दैन त्यो
आफै चिप्किहाल्छ त्यो।
ठाउँमा बस्यो भने त चिप्की गयो त।
यसमा यो तार लगाए के हुन्छ भनेदेखि हजुरको यतापट्टिको छ नि हाम्रो यो जुन हाल लगाउनु भएको छ नि, त्यो यसको खाली राखेपछि स्टार्ट हुन लागेको छ होइन तार, त्यसमा लगाएपछि त्यो स्टार्ट पनि हुन लागेको छैन। त्यसमा मैले
के अरे भित्र गियर हेर्नु कस्तो छ स्प्रिङको अवस्था होइन, फस्या छ कि के छ,
यो त ब्याक गियरकै हो त्यो।
त्यो ब्याक गियर फस्यो भने तपाईँको
तार जोड्यो भने स्टार्ट हुँदैन, तार निकाल्यो भने स्टार्ट भइहाल्छ।
ऊ डाइरेक्टमा हुन लागेको छ, त्यसलाई नजोडेर वहीँ
के न के भयो होला नि त, फस्या होला होइन, टच
त्यो तार तपाईँले एडजस्ट नगर्नु जाने
ब्याक गियर
तमरो त्यो तार स्प्रिङ ढिला भयो भने
सोध्नु पर्यो, त्यही त सोधेर त पत्तो चल्ने हो।
यति मिस्त्री उत्पादन भएर जाँदैछ होइन,
मै सल्लाह गर्नु
सल्लाह
बुढा सल्लाहभन्दा बढी मिस्त्री उत्पादन भइरहेछ।
ल यहाँ हेर होइन, पहिला हामी यो हाल्नुभन्दा होइन यसलाई नहाल्ने होइन, यसलाई नहाल्ने पहिला यसलाई सेट गरौँ होइन, यसलाई सेट गरौँ। यो दुईवटा हाम्रो काटिएको छैन, यो नट पट्टीतिर गर्नु पर्यो, एउटा यहाँ एउटा यहाँ होइन है।
बस्छ बस्छ। ल
ल 10 नम्बर बोल्ट छ छैन होइन, यता 10 नम्बर बोल्ट लगाउनु पर्ने हो। ल लगाइदिनु
यो नै हो, म 10 छ, 5कोमा 8को 8को लाग्छ।
यसमा 8को लाग्छ,
10को 8 र 10।
8को रेन्ज र
चुरी चाहिँ दसैँको हो होइन, अनि चाबी रेन्च पाना मात्रै फरक लाग्छ, चुरी चाहिँ त्यही हो। यो सब चुरी काटिसकेको छ है, कसदा कसदा हेर यो पनि यसरी हो फिटिङ हुने होइन, तरिका मात्रै सिकौँ।
सुनी काटिएको छ। ल
यो भयो। अनि हाम्रो अब यो बुस हाल्ने, यो बुस कस्तो फरक टाइपमा छ कि बराबरै छ?
फरक
फरक छ,
फरक छ सर त।
छ, तल एकतिर मोटो एकतिर पातलो।
एक साइड यो टेपर हानेको छ होइन, टेपर हानेको फर्स्ट हाल्नु पऱ्यो होइन।
ट्यापर छ,
भित्र हाल्ने, भित्र हाल्ने,
त्यसपछि टेपर हानेको छ, यो सिलमा यो सिल नपल्टोस् भनेर होइन यो हालेको छ है, यो छिरोस् भनेर होइन, यसरी हाल्ने होइन,
भित्र सिल काट्छ।
नत्र सिललाई काट्ने भयो, त्यही भएर टेपर हानेको छ है।
बाहिर आउँछ, लिक हुन्छ। त्यस्तो पनि भइरहेको छ लिक बिस्तारो, तर तेल थप्दै गरिरहेको छु होइन, गिरो ओइल हुँदा हुन्छ त्यो, जति गरम भयो त्यति, जति पातलो भयो त्यति बाहिर निस्किने हो त्यो गरम भएपछि।
ल यसरी फिट हुने हो है, हल्का अरू भित्र जाने हो। तर यो
ए
त्यो त माथि हाल्न छ,
चुरीलाई नट लगाइदिनु यता यता,
पेचकस चाहिँ कहाँ गयो हाम्रो?
यहाँ छ पेचकस,
ल हान त भाइ
अलि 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 टकटक हाल्नु त माथि
ल हल्का हल्का हल्का
चारैतिर
तपाईँ तल छोडिदिनु, माथि ल रोक रोक, यसरी हाल्ने।
नटले ठेलिहाल्ला,
पाना लगाइ
ल ल यतिकै जान्छ है।
पाना लगाए बराबर भयो।
ल यो चाहिँ वासर होइन, यो वासर चाहिँ
वासर गहिरो भएको ठ्याक्कै राख्ने त्यसलाई।
यो गहिरो भागमा राख्ने, यो चाहिँ माथि राख्ने है यसरी।
हजुर ल
ल अनि यो चकनट बोल्ट होइन, यसमा कसैको हाम्रो गोटी हुन्छ होइन, हामीसँग गोटी हुँदैन, हामी चाहिँ के हो लिभरले हान्छौँ कि यसलाई, नत्र हाम्रो सबै सधैँ काम गर्ने यसमा के हुन्छ कि एउटा गोटी हुन्छ कि हाम्रो
चकनट बोल्ट अब यसलाई
नट गोटी हुन्छ।
गोटी पाना होइन, गोटी पाना ठ्याक्क लाग्छ, त्यसपछि खोल्न सजिलो हुन्छ। ल यसरी फिट हुने होइन, भयो यो फिटिङ भयो।
अब यसलाई अलि
यहाँनिर अर्को लक हुन्छ, एउटा क्याप हुन्छ होइन, त्यसमा छ होइन, हिजो हेरेको थिएँ।
हुन्छ हुन्छ हुन्छ।
ल
क्याप अनिवार्य चाहिन्छ होइन?
क्या सुरक्षित।
क्याप कभर हो भाइ होइन, त्यसको कभर हो, तर यसमा पिटिओ साफ्ट पनि जोड्न सकिन्छ होइन, त्यसको लागि लक दिएको छ, रबर लगाएको छ।
यसको सेफ्टीको लागि मात्र हो खास, अब त केही भन्दा होइन।
ल यो चाहिँ हाम्रो करिब करिब फिट भइहाल्यो होइन, फिटिङ भएको छ। अब गेयर सार्नेपछि तपाईँको यता हाले सार्यो भने यो
ठिकै छ, ब्याक गियरको राख्नुपर्ने हो,
आराम गर्ने हो। ठिक छ,
मसिनो हुनु पऱ्यो त्यसको।
मसिनो चेक गरौँ होइन। अहिले तेल हालेको छैन, जाम चल्ला कि यो टाइट होला हेर, तर यो हाल्ने यता होइन होइन,
अलिक टाइट होला।
ठिकै चलाएको छैन नि, थोडा टाढा भइरहेछ पहिले के अरे।
यता बढ्ने हो।
राम्रो गरी भित्र पसेको छैन, त्यही भएर लाग्ने हो क्या।
अहिले त मार दिया मुख जो मार दिया आवश्यकता थियो।
हाल मुख भित्र।
मोबाइल दुई चार मोबाइल हाल्नु त पिसिहाल्छ।
ढुङ्गाभित्र मुख
मोबाइल हाल सारा मोबाइल भित्र घुमाऊ।
हो ल यसरी मिलाउने फिट भयो होइन।
म त खोल्ने खोल्ने उगा घर गएर खोल्ने हुन्छ।
फिट भयो। अब हाम्रो यो क्लच प्लेट आयो होइन।
क्लच प्लेट यो गया नगया कसरी थाहा पाउने?
क्लच प्लेट यो भाँचिन्छ होइन, भित्रको जुन हाम्रो लेदर हुन्छ, लेदर सकिन्छ, लेदर सकिन्छ होइन। भाँचियो भने यो अब निस्किजान्छ हो यो। अब कसैको अब के हुन्छ, गेरेर यताबाट धेरै निस्किन्छ नि माथि, एउटा टुक्रा गयो भने भित्रको ग्यास बढी बनाइदियो भने फाल्छ क्या माथि।
यो फिटिङ गर्ने पनि
फिटिङ गर्ने एलङ्की चाहिन्छ यसलाई, 5को एलङ्की होइन। 5को एलङ्कीले खोलेपछि यो अलग अलग प्लेट लाग्छ होइन यसमा। क्लच प्लेट यो हाउसिङ पुरै सेट किन्यो भने तपाईँको सेटै मिल्ने हो। अनि यो प्लेटै मात्रै तपाईँको हाम्रो यो पावर टिलरमा जस्तो यसको मिनी टिलर किन्ने पार्ट्समा यही मात्रै पाउँदैन, यो आफूले जुगाड गर्नु पऱ्यो। बाइकको होइन, कुनै बाइकको यो लाग्न सक्छ होइन,
हन्डाको लाग्छ, हन्डाको यसमा
होन्डाको लाग्छ, पल्सरको लाग्छ, जे लाग्छ, तर साइज हुनु पऱ्यो बराबर होइन। अब छोटो भयो टुक्का टुक्का लाग्छ, टुप्पल काम गर्दैन। यसको हाउसिङ जस्तो यो मिल्नु पऱ्यो होइन। जस्तो यो हालेको छ नि हाम्रो
सब मेल्ला पऱ्यो।
सानो हो के मिलाएको थियो अहिले त, मिलाएर निकाल्यो।
सातको हो भने
यसरी मिल्ने होइन। जसरी यसमा साइज मिल्नु पऱ्यो हाम्रो होइन। कुनै गाडीको पनि
भनेपछि यो फिट गर्नलाई हामीले ग्यारेजमा जानै पर्यो,
अनिवार्य अनिवार्य
खोज्नु पऱ्यो, ल्याउनु पऱ्यो, त्यहाँ फिट गरेर
यो सहित लगेर जानु पर्यो, हाउसिङ सहित।
पुरै
हाउसिङ लाग्नु पर्यो। यो फेरि र यहीँदेखि हुन्छ कि यसको कनेक्सन होइन। पावर लाग्ने भने यहीँबाट हो कि। जस्तो क्लच यसलाई थिच्यो भने हाम्रो जुन हाम्रो यो अटो क्लचवाला छ नि त होइन, यसलाई क्लचले तपाईँको यो पुरै थिच्ने, यसरी थिचेपछि यसलाई दुइटैलाई
फेरि बनायो।
यहाँदेखि यसलाई फेरि छ होइन, यो फेरि क्लच थिचेपछि मात्रै हिँड्ने हो गियरमा हालेपछि। यहीँनिरदेखि यसको ट्रान्समिसन हुन्छ है।
इन्जिन घुम्नेलाई उहिले यहीले कन्ट्रोल गर्ने हुनाले।
हजुर हजुर। अब इन्जिनको यो घुमिरहेको छ होइन। अब गियर बक्स तपाईँको यो साप्टो आयो होइन, एक साप्टोमा यो साप्टोदेखि तपाईँको यहाँदेखि एक साप्टो रोक्ने हो, इन्जिन र कन्टेनर घुमिराख्ने हो। अब चाहियो भने पावर अब दिनु पऱ्यो भने जुन हाम्रो यहाँनिर यो छ होइन, यो क्लच लिभर होइन, क्लच लिभरले यहाँनिर लाग्छ यो। त्यसपछि यसलाई थिचिराख्ने हो कि यसलाई,
राख्यो भने चल्ने हो।
यसलाई थिच्यो भने अब यसले अब यसै यो सापटलाई पनि घुमाउन सक्छ, त्यस्तै हो।
बसिसकिँदैन यार बाजे, बस्नलाई केही छैन।
हाल्ने चाहिँ अब यसलाई हाल्ने होइन, यो चाहिँ हाम्रो कतापट्टि हुन्छ, यतापट्टि होइन, यतापट्टि हो कि यतापट्टि, यसलाई पनि हाल्ने विचार गर्नु पऱ्यो, यतापट्टि होइन कि यतापट्टि जुन हाम्रो यो टार लाग्ने ठाउँ छ नि त होइन, गर्ने पहिला यो उल्टो सुल्टो हुनुपर्छ।
यतापट्टि यतै हो। क्लच
यो भाग चाहिँ हाम्रो यतापट्टि होइन है, यता
माथिको
योपट्टि क्लचपट्टि होइन, क्लचपट्टि यसरी राख्ने के, यसरी हाल्ने उल्टो भइहाल्छ। अब चेप्ने बेला यो यसरी उल्टो भयो,
दुई नम्बर माथि देखिने गरी घोप्टो हाल्नु,
यसरी यसरी हाल्नु पऱ्यो है,
घोप्टो हाल्नु भएन।
ल यहाँनिर हाम्रो पिन लाग्छ है, यसरी यहाँनिर किला हुन्छ, किला चाहिँ
त्यहाँ किला हुन्छ। ल
एउटा किला हाले हुन्छ यसमा, त्यो चाहिँ सकिन्छ है।
दुई नम्बर भित्र जाने गरेर
सिधै।
ल यो त होइन। अब यो पहिला हामी क्लच प्लेट मात्र हाल्नु पऱ्यो होइन। देखियो, हेरिहाल भाइ, हेरिहाल, मौका यही छ, पछि हेर्न मिल्दैन फेरि होइन।
मौका यही हो सर।
घोप्टो पारेर हेर, जसो हेर,
उत्तानो पारेर हेर, घोप्टो पारेर हेर होइन,
नत्र औँला हालेर यसरी हेरे पनि भयो।
औँला हालेर हेरे पनि भयो।
पहिला पट्टी लगाउनु पऱ्यो होइन।
यहाँनिर ब्यारिङ हुन्छ होइन, 6202 को होइन। यहाँनिर ब्यारिङ अनि खै कहाँ पो हराइहाल्यो कि त, थियो कि थिएन अघि खोल्ने बेला? थिएन,
खै अघि खोल्दाखेरि थाहा भयो।
थिएन ब्यारिङ होइन, क्लच प्लेट थियो तर ब्यारिङ थिएन होइन। ल यहाँनिर एउटा ब्यारिङ हुन्छ 6202 को होइन। ब्यारिङ चाहिँ यहाँ बस्छ है, यसमा मिल्छ होइन।
बाइकमा लाग्ने होला ब्यारिङ।
बाइकमा लाग्छ, सबैमा अब नम्बर हुनु पऱ्यो होइन, कुनै गाडीमा लाग्छ।
6202।
6202 को ब्यारिङ लाग्छ। पहिला ब्यारिङ गरेर यहाँनिर 13 नम्बर हाम्रो नट बोल्ट हुन्छ होइन। नट बोल्ट थियो र छैन, यसरी नट बोल्ट हुन्छ होइन। नट बोल्ट ल अहिले नट बोल्ट यो लगाइदिउँ।
त्योभन्दा
टालीमा कहाँ कहाँ जान्छ, अर्को टालीमा कटा फाल्छ, कसले कटा फाल्छ हेर। अब यो चाहिँ मिलाउने बेला हामी ठ्याक्कै यो क्लच यो ठ्याक्कै यसलाई छिराउने होइन, यसरी छिराउनु पऱ्यो। मिल्यो कि मिलेन होइन?
अहिले मिल्यो कि है?
मिल्यो होइन, मिल्यो। यसरी अब इन्जनतिर हाम्रो जोडिने होइन। एउटा यो हाउजिङ हुन्छ, हाउजिङ पहिला यो इन्जनमा कस्ने होइन, इन्जन कसेर त्यसपछि हामीले यो चाहिँ मिलाइदिने होइन, यसरी मिल्ने हो। यो माथि भाग पलवाला होइन, यो पलवाला हो।
पलवाला हो त्यो,
यसरी सेट हुने हो होइन। यो
ओभर भएको यहाँबाट आउने हो,
ओभर भएको यहाँबाट आउने हो। यहाँदेखि इन्जनसम्म हाम्रो ट्रान्समिसन हुन्छ होइन।
उता यो भएन,
यता भयो, यसो गर्नुहुन्छ।
यहाँ छ, यहाँबाट यहाँ छ, यहाँ यो हो, यो सानोवाला हो बरु, यो हो कि यो हो, भर्खर हाल्दैछौँ हामी यो।
हो त्यही हो,
यो।
ल गियर बक्स करिब करिब फिटिङ भइहाल्यो होइन। ल यो भयो। अब हाम्रो यो तर क्राउन गियर होइन,
तलको
कराउने गियर भएर कराउने गियर भएर
यसलाई हाम्रो एउटा पिन साफ्ट भन्छ होइन, पिनियम साफ्ट पनि भन्छ होइन, क्राउन साफ्ट पनि भन्छ होइन। धेरै जसो अब यो पिनियम साफ्ट भन्नु पिन जस्तै छ, त्यही भएर पिन साफ्ट भन्छ होइन। पिन साफ्ट जस्तो तपाईँको यसो ब्यारिङ खराब भयो, अब यो सकिने भनेको यो गरारी हो, यसमा लाग्ने भयो यो गरारी होइन, यहाँनिर होइन, यसरी मिल्ने हो। कुनै बेला लोड तानेर इन्जन चल्दैछ भने यो गरारी सकिएर पनि हुनसक्छ है। यो गरारी सकियो भने तान्न सक्दैन।
म त यहाँ घुमेर यो घुमेर यो घुम्ने त हो पछि त होइन, त्यही हो।
यहाँदेखि यसरी मिल्ने हो। यो गरारी चाहिँ
भित्रबाट घडम घडम आवाज आउँछ, किन होला सर?
घराम घरामको ब्यारिङ चाहिँ भत्त्या होला सरको,
गरारी बिग्रेर पनि होला।
त्यही होला।
यसरी हुने हो है, यसरी मिल्ने होइन।
यो त ठ्याक्कै यहाँ लाग्ने भयो।
भित्र गएर यसरी मिल्ने हो, बाहिर चाहिँ यसरी छ।
यसो गरेर अलि यसो गरेर त ठ्याक्कै यो तल मिल्ने भयो यहाँ गरारीमा होइन, तलबाट।
यहाँ मिल्ने हो, तर यहाँदेखि जाने हो होइन। ल अब हामी भित्र गएर यसरी सेट हुने हो होइन। यो बुझ्नु पर्यो। यो पिनियम साफ्ट भइहाल्यो, यो पिनियम गरारी भइहाल्यो होइन।
यहाँ निकाल्न लाग्यो।
क्राउन गियर भन्छ होइन।
यो निकालेको त खोपडी।
यो एउटा स्लिप साफ्ट भन्छ होइन, स्लिप साफ्ट भन्छ यसले। स्लिप साफ्ट भनेको यसमा अर्को साफ्ट लाग्ने होइन, हाम्रो हलो जोट्नेवाला होइन। त्यो रोटाभेटर साफ्ट होइन, रोटाभेटर जोड्ने हो। त्यसमा हाम्रो जुन जोट्नेवाला होइन। ल पहिला हामी यो पिनियमलाई सेट गरौँ होइन। यो सेटिङ गर्ने सिस्टम भनेको यो फिट गरिदिएपछि यो त हाल्न मिल्दैन होइन। त्यही भएर ब्यारिङ खराब भयो भने यसलाई हामी ठोकेर निकाल्ने होइन। बाहिर निकाल्ने, एउटा भित्र यहाँ कलर छ होइन, यो कलर यो निस्किने हो होइन। ठोकेर यताबाट ठोक्यो भने निस्किने हो, ठोक्ने ठाउँ छँदैछ होइन।
यो बाहिरको
हाल्ने बेला यो सही छ, अब फिट गर्नु पर्यो, पहिला यहाँबाट हाल्ने।
यहाँबाट
यसमा केही समस्या आयो भने?
समस्या आयो भने ब्यारिङको समस्या आउने हो, साफ्टको समस्या हो।
मतलब मसिनमा के कमजोरी देखाउँछ?
यसले कमजोरी तपाईँको नहिँड्ने, अनि लोड पऱ्यो भने पावर नदिने होइन, इन्जन चलिराख्ने, भित्र चक्का नगुड्ने होइन। यो साप्टो गएर यो साप्टो गएर यो गरारी सकिएर होइन,
गएर हो।
चक्का नघुम्ने यो साप्टो गएर होइन।
यो गरारी सकिएर
स्पिड नदिने। यसलाई बनाउन सकिन्छ कि नयाँ हाल्नुपर्छ?
साप्टा भनेको भित्र छ भन्छ, साप्टा यहाँ छ भित्र भनेको छ।
साप्टो यही हो, यसैमा छ, यो साप्टोमा एउटैमा छ कि हो,
हो गरारी साप्टा।
यसलाई बनाउन सकिन्छ कि नयाँ हाल्नुपर्छ?
भोलि गएपछि
यो अर्को हाल्नुपर्छ।
सम्झिने अनि
त्यो त सिक्नु
खालि सम्झाउनु मात्र हो कि ऐनेर भएर कामै छैन नि, यो त सामान सरासर अर्डर गर्नै पर्छ यो सकेपछि त।
ल यो माथिको गेर यो आयो होइन। ल यसमा चाहिँ
फेरि
कामै छैन भने त सिक्नै पऱ्यो नि।
एउटा बोल्ट वासर हुन्छ होइन, यसमा
लगान लगाउनै पर्छ।
मतलब त भने सिक्यो भने त मगाउनलाई हुन्छ।
वासर हराएको रहेछ होइन, यसमा यो मिल्छ मिल्दैन, यसमा 18 नम्बरको वासर चाहिन्छ।
त्यो अगाडि खोल्नेले हराएका हुन् क्या।
कमाउनु दिएको दौडे झन्झे अर्का बिगडा ट्र्याक्टर हात दिइहाल्नु।
ल ल यसरी यसमा पनि पिन लाग्छ होइन, एउटा चिरा पिन। ल यसरी सर्र घुम्नु पऱ्यो है। कोही अब जस्तो धेरै गलबोले छ भने यसको अब चिप्लिने हो कि, यसलाई एकदम सेट गर्नु पऱ्यो। हाम्रो ब्यारिङ कस्तो छ अवस्था होइन, यसको त्यसलाई हरिरहेछ भने जस्तो अहिले यो बायरिङै भाँचिया छ मारौँ होइन, हाम्रो यसमा दुईवटा छर्रा हराइसकेको छ होइन।
भाँचिएको छ दुई तिनवटा
कोही अब तालिम यस्तै काममा अब कोही कोही छर्रा हराइहाल्यो होइन, यसरी कोही हराउन सक्छ। यो चाहिँ हाम्रो फिटिङ भयो होइन। अब हाम्रो सिल भनेको यता हुन्छ होइन,
यतातिर।
दुईवटा सिल एकपट्टि लाग्ने हो, दुईवटा सिल एकपट्टि लाग्ने हो होइन। अहिले सिल अघिको बारेमा सब निकालिहाल्यो, डबल सिम यसमा हाल्ने तरिका त्यही हो। तर अब यसरी खोलेर हाल्नु सक्नुहुन्छ, यसरी खोल्नुहोस्, खास यसरी खोल्नु पर्दैन। जसो अब म तरिका सिकाउँ है अहिले, यो चाहिँ हामी फिट गरौँ होइन।
ल
यसमा पनि यो अलग्गै ब्यारिङ छ, यो भित्र बुच छ अनि एउटा गरारी हो। यो साप्टो मात्रै चेन्ज गर्न सकिन्छ होइन। यो साप्टो चेन्ज गर्नलाई हेर हल्का चोट हान्नुपर्छ ठोकेर, यो बुच अलग्गै हुन्छ होइन।
सिद्धिने यो हो कि सर, तै भित्र जानेवाला हो।
यो पनि बाहिर निस्किएला होइन?
सिलको भाग यहाँनिर सकिन्छ। धेरै चुहिरहेछ भने बारम्बार तपाईँ सिल हाल्दैछ चुहिरहेछ भने यो जस्तो यो हल्का रेखा दिएको छ नि त होइन, यस्तो यहाँ खाल्टो भइहाल्छ।
यो सपोर्टको लागि राखेको।
सिल लाग्ने ठाउँमा खाल्टो भयो भने नयाँ सिललाई अब के सिलको अलि पावर भएपछि गर्ने हो, त्यो घिसियो भने त्यो पनि अब चुन सुरु भइहाल्छ होइन।
च्याप्छ
त्यही भएर यो चेन्ज गर्नु पऱ्यो, यो स्यापत र सिल दुइटै चेन्ज गरिदिनु पऱ्यो,
सिल कसरी हाल्ने फिट गर्ने भयो?
बाहिरपट्टि हो त।
बाहिरपट्टि हाल्न सकिन्छ भयो होइन। ल अब घुमाएपछि कहाँ घुम्ने फेरि होइन, यहाँसम्म आयो होइन यहाँ। ल यसरी घुम्नु पऱ्यो। जस्तो हाम्रो यो साप्टो खराब भएको छ, अब यो मात्र घुम्ने हो, यहाँ त स्लिप भइहाल्यो नि त, पावर त यसमा लाग्ने होइन हाम्रो। यो पावर दिने अब यसमा त्यहाँ गरारी त्यो गरारी गरारी माथि माथि घुम्ने होइन।
हो
कोही बायरिङको कारणले हुनसक्छ, कोही तपाईँको बायरिङ भाँचिएर, कोही अब गरारी सकेर होइन, त्यस्तो हुन्छ।
माथि जे गरे पनि अन्तिम रिजल्ट त हाम्रो त्यही त हो, त्यही चल्नु पऱ्यो होइन।
त्यो चल्नु पऱ्यो। ल त्यसपछि यो लगाइदिने होइन,
मेसिनभन्दा जे चलेर त्यो नचलेर के काम हो?
गियर बायरिङ छ,
अन्तिममा चल्नु त्यही आवश्यक भनेको हामीलाई त।
इन्जिन चालु भए पनि बेकारै छ आज यो
बेकार छ है,
सिल कसरी हाल्ने गुरु?
इन्जिन चालु भएर के गर्नु, आखिर यहीले चल्नु भयो त लास्ट त।
हो गुरु,
भोलि हुन्छ।
सिलमा आउँदैछन् अब
अब त्यो स्टार्ट नभएपछि ऊ भएपछि इन्जिनको समस्या हो,
आउँदैछ आउँदैछ।
समस्या हो
तारहरू यो भएपछि उसको समस्या हो।
इन्जिन
हिँडेन भने गियर बक्सको समस्या आयो होइन, चलेन भने इन्जिनको समस्या आयो होइन,
इन्जिनको समस्या।
आयो,
इन्जिन स्टार्ट भएन भने इन्जिनको समस्या आयो, जसो गुरेन भने गियर बक्सको
हजुर हजुर।
गियर हान्दा हान्दै केही भएन भने अनि गियरमा आयो।
समस्या आयो। तपाईँको वायर कस्तो छ, वायर ठिकै छ भने अलिक सब ओके छ बाहिरपट्टि होइन।
सिधै सिधै गियर बक्स नखोल्नु,
गियर बक्स नखोल्नु, पहिला वायरलाई चेक गर होइन, अब लिभरलाई थिचेर होइन, कोही कोही जाम लाग्न सक्छ, त्यसरी हुनसक्छ। यो भएन, अब यो फिटिङ भइहाल्यो होइन हाम्रो, फिटिङ भयो
पहिला यो हेर्नुभन्दा त्यो हेर्नु पऱ्यो।
पहिला चार्नर खोल्ने, यहाँ भित्रपट्टि हेर्ने कस्तो छ, त्यसपछि भित्र जाने यसको होइन।
सिधै त्यही खोल्नु
ल यो फिटिङ भयो होइन।
लाग्दैन, ठुलो ठुलो भइरहेछ।
सिल हामी यतैबाट हाल्न सक्छौँ होइन।
अब त्यसको लागि
जुन साप्टो हुन्छ किनार किनार दुईवटा हाम्रो लक हुन्छ होइन।
त्यो माथि हेर्नु।
हो भोलि हेर्नु पऱ्यो नि त, हामीले उल्टाइ पल्टाइ के छ।
यहाँनिर मानव एउटा सापटै भयो होइन,
यही भयो।
एउटा सापटै भयो होइन, ठुलो सापट भयो। सापटपट्टि दुईवटा एउटा नट बोल्ट लगाएको हुन्छ साइडमा होइन। एक साइडको नट बोल्ट खोल्ने, त्यो लकलाई निकाल्ने, एक साइड खोल्नु पर्दैन होइन, यो पुरा बाहिर टानिदियो होइन, पुरा पनि थिच्न टान्नु पर्दैन, यतिकै टाढा खालि यता तपाईँको सपोर्ट पनि हुन्छ होइन, झर्न दिँदैन। तर तपाईँ गेरेल झार्ने यतापट्टि छैन, गेरेल पहिला झारिहाल्ने, त्यसपछि सिललाई निकाल्ने। सिल निकाल्ने बेला के हुन्छ कि हल्का चुप्पामा हामीले भित्रलाई थिच्नु पऱ्यो होइन, थिचेर एक साइडबाट तपाईँले ठेल्दै जोर गऱ्यो भने निस्किन्छ दुइटै सिल।
एक साइडमा निस्क्यो।
पहिला एउटा निकाल्ने, त्यसपछि अर्को निकाल्ने, दुइटै निकाल्ने, फेरि त्यसलाई अलि त्यो खराबी छ त्यो फालिदिने होइन। फेरि अर्को नयाँ यसमा बराबर यो यसमा छिराएर हल्का हानिदिने हटौडाले होइन। दुइटै बराबर साइड हान्नु पर्यो। तल माथि भयो भने अलि तेर्सो भइहाल्छ, टेपर भइहाल्छ, अलि झर्ने हो होइन। ल एउटा गयो, अर्को फेरि पुरानो सिल राख्यो त्यसको माथि, पुरानो सिलले ठेल्यो पुरैसम्म पुऱ्याइदियो होइन।
सिल कमजोर भयो के गर्छ?
लिख हुने हो त्यहाँबाट गेर ओइल।
लिकेज हुने हो, गेराइल झर्ने हो होइन। सापट घिस्या छ भने सिलको कमजोरी हो कि सापटको कमजोरी हो होइन। अब दुइटै हेर्नु पऱ्यो, यसमा रेखा आइहाल्छ होइन, त्यो सिल छ। अनि त्यो फेरि पुरानो निकालिदिने होइन, पुरानो निकालिदिने फेरि नयाँ थपिदिने त्यसमा होइन। अब यो सापटको भित्रै छिर्नु पऱ्यो है, सिल डबल डबल दुइटै दुइटा चारवटा हुन्छ,
एउटा हुन्छ कि दुईवटा त्यसमा? दुईवटा दुईवटा।
दुई दुई हो।
चारवटा हुन्छ यो भयो।
यो भयो।
अब जोइन यसमा माथि हुन्छ है,
उता जो साबुन गुरु यतिर साबुन हाल्यो, उतिरको उताको
खोइतिरको
यसमा दुईवटा साबुन हालेको ऊ हाल्यो होइन।
स्याम तसै हो,
यता
दुइटै साइड यसै हो, उसै हो।
स्यामै भयो त्यो त,
यताबाट सापट निकालेर यता हालिदियो सापट होइन, रोक्नलाई चाहे त बाहिरै निकालिदियो, कोही टेक्ने मान्छे छ भने निकालिदियो होइन,
निकाले पनि फरक पर्दैन,
खबर नै निकाले पनि जान्छ।
गराए सापट निकालिदियो।
गराली निकाल्नु पर्यो।
गराइ निकाल्नु पर्दैन हामीलाई, गराइ निकाल्नु पर्दैन।
ननिकाले पनि हुन्छ।
एक साइड एक कुनाबाटै
कुन त हामीले फिट गरे।
त्यही त नुनिले फेरि हो,
यसलाई खिच्छ, निस्किजाने हो।
टायरमै फेर्न मिल्यो।
टायर चाहिँ निकाल्नै पर्छ, खालि एक साइड
खालि त्यो मात्र पट्ट हौ।
यसमा टायर जाने त यसैमा त हो, यसमा
निकाल्ने हो।
ठिक छ, सोध्नु थियो भने उनले नबुझेको सोध्नु थियो।
त्यो नबुझेको कुरा सोध के छैन।
सोध्नु निको हो टायर त तहमै
अरे तपाईँले जाने छ, मैले जाने, उनले नजाने छ त उनलाई सोध्नु थियो।
टायर निकाल्यो, गराली निकाल्नु परेन।
टायर गराइ निकाल्नु पर्दैन, टायर चाहिँ निकाल्ने कटौरा हुन्छ एउटा वासर, दुइटा हिसाब।
यताको हिसाबले हाल्ने दुईवटा भयो, यताको हिसाबले हाल्ने, यस्तो हाल्ने छिराइ भयो।
हजुर हजुर।
त्यही
पाँचमा त यो लक पनि हुँदैन, पाँचमा लक पनि हुँदैन, वरिपरिको जो हुन्छ नि 7मा 9मा यो जो यो लक पाँचमा लक हुँदैन, खालि टकरे मात्र हुन्छ।
अब यहाँ फिट भयो होइन। अगाडिको भाग अब यो साइड अगाडि गर्ने होइन, ल यो चाहिँ अगाडि गर्ने होइन, यो गऱ्यो पछाडि भइहाल्यो।
अगाडि भनेर तल कि माथि?
यो चाहिँ अगाडि अगाडि हिँड्ने होइन, यो इन्जनतिर भाग गर्ने होइन यसलाई।
हजुर
अब इन्जनतिर गरेपछि यसलाई सेट हुने हो यहाँनिर होइन, यसरी होइन।
कति हो काम सिधै हो यो।
ल